དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ། རིགས་དང་དཀྱིལ་འཁོར་རྒྱ་མཚོའི་ཁྱབ་བདག། བཀའ་དྲིན་མཚུངས་མེད་ཐུགས་རྗེའི་བདག། ཁམས་གསུམ་ཆོས་ཀྱི་རྒྱལ་པོ་ཞབས་ཀྱི་རྡུལ། དྲི་མ་མེད་པ་ལ་གུས་རབ་ཏུ་གུས་ཏེ་སྒོ་གསུམ་གུས་པ་ཆེན་པོའི་སྒོ་ནས། ཕྱག་འཚལ་ཞིང་བགྱི་བ་ནི། ཚེ་རབས་ཐམས་ཅད་དུ་ཐུགས་རྗེས་གཟིགས་སུ་གསོལ་བར་མཛད་དུ་གསོལ། ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། སེང་གེའི་མིག་ལྡན་བདུད་ཀྱི་དཔུང་འཇོམས། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་འདུད། ངག་གི་ཆོས་ཀྱི་པད་མཚན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་འཚོ་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་བོད་ལ་དྲིལ་བསྒྲགས། པདྨ་ནོར་བུའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། र सम्पूर्ण माता रूपी प्राणीहरूले यस दुःखको भवसागरबाट बुद्धत्व प्राप्त गरोस् भन्ने भावना गर्दै र आज अति पवित्र त्रिसंयोग दिवस भनौँ या अति पवित्र यो सागादावाको पूर्णिमाको दिनमा रिग्जिन शेरब छोलिङ गुम्बाको यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई रिग्जिन शेरब छोलिङ गुम्बा बौद्ध महानिपा सङ्घ साथै मेरो व्यक्तिगत बाट पनि तपाईँहरू सबैलाई आजको यो ती पवित्र दिवसको शुभकामना शुभेच्छा दिन चाहन्छु। र आज यहाँनिर हिजोको दिनदेखिको यो नमगेल तोङछे नमगेलमाको जुन चाहिँ हजार पूजाहरू चढाउने यो जुन चाहिँ पूजा विधि चलिरहेको छ र यो पूजा विधि साथै र आजको यो सागादावा महिनाको महत्त्वबारे तपाईँहरूलाई म छोटकरीमा जानकारी दिन गइरहेको छु। र सबैभन्दा प्रथममा हामीले सागादावा भनेको के हो र सागादावामा हामीले यसरी पुण्यहरू अर्जन गर्दाखेरि के हुन्छ भन्ने कुरालाई म तपाईँहरूमा राख्न चाहन्छु। र सागादावा भन्नाले मुख्यतः चन्द्रपात्र अनुसारले, तिब्बती पात्र अनुसारले चौथो महिनाको नाम चाहिँ सागा र दावा भन्नाले चाहिँ महिना, र चन्द्रपात्रको चौथो महिनालाई चाहिँ हामीले सागादावा भनेर जानिन्छ। र चौथो महिना चन्द्रपात्रको यो चौथो महिना चाहिँ सागादावा चाहिँ किन यति महत्त्वपूर्ण रहेछ त, हामी सबैको लागि यो महत्त्वपूर्ण भएको कारण चाहिँ के रहेछ त, चौथो महिना हुँदामै यसलाई यसरी हामीले पुण्यको अर्जनहरू गर्नुपर्ने कारणहरू के रहेछ त भन्दाखेरि यस सागादावा चन्द्रपात्रको चौथो महिना चाहिँ अति पवित्र। के को पवित्र भन्दाखेरि भगवान बुद्धले ज्ञान प्राप्त गरेको, जन्म लिएको र साथै महापरिनिर्वाण प्राप्त गरेको त्रिसंयोग दिवसको रूपमा नै अनि यो चन्द्रपात्र अनुसारले आजको दिनलाई मानिने गर्दछ। र हामीमा एउटा भ्रमहरू आउने गर्दछ। त्यो भ्रम चाहिँ के हो भन्दाखेरि बुद्ध जयन्ती त अस्ति वैशाख पूर्णिमाको दिनमा नै त्रिसंयोग दिवस भनेर हामीले मनाइसकेका थियौँ। मनाइसके तापनि फेरि यो सागादावा पनि त्यही भगवान बुद्धले ज्ञान प्राप्त गरेको, जन्म भएको र उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको दिवस भनेर भनिँदैछ। र यसरी दुईटा कसरी भयो त भन्ने कुरालाई हामीमा जिज्ञासा आउन सक्छ। र यो कुरालाई दर्शाउनु पर्दाखेरि चन्द्रपात्र र सूर्यपात्र अनुसारले हामीले मुख्यान्तर सूर्यपात्र अनुसारले चाहिँ वैशाखी पूर्णिमा, भगवान बुद्धको जन्म कहिले भएको थियो भन्दाखेरि भगवान बुद्धको जन्म वैशाखी पूर्णिमाको दिन भएको थियो। र त्यस्तै प्रकारले उहाँले ज्ञान पनि यही वैशाखी पूर्णिमाको दिनमा नै प्राप्त गर्नुभएको थियो र उहाँले महापरिनिर्वाण पनि वैशाखी पूर्णिमाको दिनमा नै प्राप्त गर्नुभएको थियो। र त्यो वैशाखी पूर्णिमा चाहिँ सूर्यपात्र अनुसारले चाहिँ अस्ति हामीले वैशाखको पूर्णिमामा चाहिँ पर्दछ। र त्यो कारणले गर्दाखेरि अघिका इतिहासकारहरूले इतिहासमा उल्लेखित अनुसारले चाहिँ भगवान बुद्धको जन्म वैशाखी पूर्णिमाको दिन भएको चन्द्रपात्र सूर्यपात्र अनुसारले चाहिँ अस्ति हामीले वैशाख पूर्णिमामा मानिसक्यौँ। र अहिले यो चाहिँ जब भगवान बुद्धको शिक्षाहरू चाहिँ भोटमा पुग्यो, टिबेटमा पुग्यो, टिबेटमा पुगिसकेपछि चाहिँ टिबेटमा चाहिँ तिब्बतीको पात्र चाहिँ चन्द्र पात्र, जो चाहिँ चन्द्रको गतिविधि अनुसारले चाहिँ बनिएको हुन्छ। त्यो कारणले गर्दाखेरि चन्द्रको गतिविधि अनुसारले बनिँदाखेरि चाहिँ तिब्बतीको चाहिँ चौथो महिनामा चाहिँ भगवान बुद्धको जन्म भएको, यो चौथो महिनामा चाहिँ भगवान बुद्धको जन्म पनि भएको र उहाँले ज्ञान पनि प्राप्त गरेको र महापरिनिर्वाण पनि प्राप्त गर्नुभएको। त्यो कारणले गर्दा आजको दिन चाहिँ के हो भन्दाखेरि यो चन्द्रपात्र अनुसारले यो तिथि परेको हो र हामीले यो दुईटै तिथिहरूलाई चाहिँ भव्य रूपले यसरी हाम्रो अकुशल कर्महरूलाई त्याग गरेर मनाउन सक्यौँ भने हामी आफैलाई फाइदा हुने कुराहरू हो। त्यो कारणले गर्दा यसमा हामी अल्झेर होइन बुद्ध जयन्ती भनेको अस्तिको हो, अहिलेको चाहिँ सागा दावा हो भनेर कतिजनाकोमा भ्रम के रहेछ भन्दाखेरि चाहिँ होइन अस्तिको चाहिँ बुद्ध जयन्ती हो अरे, त्यसमा चाहिँ भगवान् बुद्धले जन्म लिएको र सागा दावा चाहिँ के हो भन्दाखेरि चाहिँ सागा दावामा चाहिँ भगवान् बुद्धले ज्ञान प्राप्त गरेको हो अरे भन्ने हाम्रोमा भ्रमहरू पनि रहेछ। त्यो कारणले गर्दा त्यो कदाचित होइन, यो सूर्य पात्र र चन्द्र पात्र अनुसारले हाम्रो यो भेद भएको मात्रै हो। जस्तै हामी सबैको नै त्यस्तो हुन्छ, अब हामी मानिसको पनि सबैको त्यस्तो हुन्छ। जस्तै अहिले साधारणमा हाम्रो जन्म, तिम्रो जन्म मिति के हो भन्यो भने हामीले अहिले इङ्ग्लिसको मात्रै हामीमा धेरै प्रभाव परेको कारणले गर्दाखेरि सबैको बर्थडे हामीले जन्मदिन भन्छ नि, हो जन्मदिन चाहिँ केलाई याद गरेको हुन्छ भन्दाखेरि चाहिँ इङ्ग्लिस पात्र अनुसारको इङ्ग्लिस क्यालेन्डरको डेट जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले बर्थडे भनेर भन्ने गर्छौँ। तर इङ्ग्लिस पात्र अनुसारको त्यो डेटलाई मात्रै हामीले एउटा ठिक बर्थडे भनेर राखेका हुन्छौँ। तर हाम्रो जन्म हुँदाखेरि त्यो दिन नेपाली पात्र अनुसारले कुन महिनाको, हामीले पहिला पहिलाको माम मेमेहरूले चाहिँ कुन महिनाको भन्दाखेरि असार जेठ साउन भन्ने गर्दछ नि, तर अहिलेकोहरूलाई हामीलाई कुन महिनाको भन्दाखेरि त्यो थाहै हुँदैन। हामीलाई चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रेल कुन चाहिँमा जन्मेको त्यो मात्रै थाहा हुन्छ। किन भन्दाखेरि अहिले एकदम बृहत रूपमा चाहिँ हामीले विश्वमा नै, हामी मात्रै नभएर विश्वमा नै यो क्यालेन्डर चाहिँ इङ्ग्लिसको क्यालेन्डर हामीले बेसी चलाउने कारणले गर्दाखेरि चाहिँ त्यही डेटलाई नै मुख्यतः दिइरहेको हुन्छ। तर हाम्रो पनि त्यसरी नेपालीको कुन महिनाको कुन डेटमा अनि इङ्ग्लिसको कुन महिनाको कुन डेटमा अनि त्यस्तै प्रकारले तिब्बतीको चन्द्रपात्रको कुन महिनाको कुन डेटमा गर्दाखेरि हाम्रो पनि जन्ममितिहरू चाहिँ विभिन्न हुन सक्छ। त्यो कारणले गर्दा यो स्वाभाविक कुरो हो। त्यो कारणले गर्दाखेरि यसमा हामी अल्झिनु हुँदैन। र यो कुरोलाई अब त्यहाँ राखेर चाहिँ हामीले यो सागा दावामा चाहिँ मानिसहरूले धेरै जस्तोले अहिले हामी बौद्ध सम्प्रदायभित्रमा पनि महायानीमा पनि हिमाली भेग टिबेटबाट माथिबाट फैलिएको जुन चाहिँ यो बौद्ध सम्प्रदाय छ, हिमाली भेगका बौद्ध सम्प्रदायहरूले चाहिँ यो एक महिनासम्म चाहिँ सागा दावाको एक महिनासम्म चाहिँ भेज खाने, मांसाहारी भोजनहरू त्याग्ने र साथसाथै नराम्रो कुरोहरू त्याग्ने र अकुशल कर्महरू नगर्ने, कुशल कर्महरूको सञ्चय गर्ने त्यस्तो गरेका छन्। र त्यो गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो सागा दावामा चाहिँ यसलाई चाहिँ भुमग्युर दावा पनि भनिन्छ। भुम भनेको चाहिँ लाख, ग्युर भनेको चाहिँ परिवर्तन हुने। भुमग्युर दावा भन्नाले चाहिँ हामीले गरेको पुण्यहरू चाहिँ लाखौँ पुण्यहरूमा चाहिँ परिणत हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई भुमग्युर दावा भनेर लाखमा परिणत हुने महिना भनेर चाहिँ हामीले भन्ने गर्दछौँ। त्यो कारणले गर्दाखेरि आज हामीले यो लाखमा किन परिवर्तन हुने त भन्दाखेरि चाहिँ आज यो चौथो महिना चाहिँ एकदमै पवित्र, किन भन्दाखेरि भगवान बुद्ध अहिले शाक्यमुनि गौतम बुद्ध मात्रै नभएर यो संसारमा यो भद्रकल्पमा आउने 1002 बुद्धहरू जति छन् ती बुद्धहरूले यो संसारमा जन्म लिएर बुद्धत्व प्राप्त गर्दाखेरि चाहिँ 12वटा लीलाहरू झेपा चुङ्गी भन्छ, 12वटा लीलाहरू उहाँले दर्शाउनुहुन्छ। र ती 12वटा लीलाहरू मध्येमा चाहिँ अहिलेको चौथो बुद्ध शाक्यमुनि गौतम बुद्धको जीवनमा चाहिँ यो 12 लीलाहरू मध्येमा 3टा लीला उहाँको जन्म पनि भएको, साथै उहाँले ज्ञान पनि प्राप्त गरेको र उहाँले महापरिनिर्वाण पनि प्राप्त गरेको। यो 12वटा लीलाहरू मध्येमा तीनटा लीला चाहिँ यही चौथो महिना भएको कारणले गर्दाखेरि चाहिँ यो चौथो महिनालाई सगा दावालाई चाहिँ अति पवित्र मानिन्छ। र यो अति पवित्र महिना भएको कारणले गर्दाखेरि यो पवित्र महिनामा हामीले सानोभन्दा सानो पनि पुण्यहरू अर्जन गर्न सक्यौँ भने त्यो चाहिँ लाखौँमा परिणत भएर जाने। आज यस्तो सगा दावाको बेलामा हामीले एउटा छिमी बाल्यो भने पनि त्यसको पुण्य लाखौँ छिमीहरू बालेको परिणत भएर जाने। त्यो कारणले गर्दाखेरि यो सगा दावामा हामीले पुण्यहरू अर्जन गर्ने र पुण्यको कामहरू गर्ने गर्दछौँ। र त्यसको साथसाथै अब राम्रो र नराम्रो भन्ने सबै कुरोमा हुन्छ। र त्यस्तै प्रकारले अब हामीले यो सगा दावाभित्र चाहिँ पुण्य गर्यौँ भने, एक ढोक गर्यो भने हामीले लाखौँ ढोक गरेको फल प्राप्त गर्छौँ भने, एउटा बत्ती बालेकोले गर्दाखेरि लाखौँ बत्ती बालेको फल प्राप्त गर्छौँ भने, ठिक त्यसको विपरीत हामीले अकुशल कर्महरू, पाप कर्महरू, अकुशल कर्महरू पनि सानोभन्दा सानो अकुशल कर्म गर्यो भने पनि आजको दिनमा मैले एउटा प्राणीको हत्या गरेँ भने लाखौँ प्राणीको हत्या गरेको मलाई पाप लाग्ने। यो महिनाभित्रमा हामीले सानोभन्दा सानो पनि अकुशल कर्महरू गर्यो भने त्यो अकुशल कर्महरू लाखौँ लाखौँ अकुशल कर्म गरेको हामीलाई त्यसको दोष लाग्ने। त्यो कारणले गर्दाखेरि हामी एकदमै सतर्क भएर चाहिँ यो महिनामा चाहिँ राम्रो कामहरू गर्ने र राम्रो कुरोहरू गर्ने र पुण्यको अर्जनहरू गर्ने र नराम्रो कामहरू र अकुशल कर्महरू त्याग्न सक्यो भने अवश्य यसको फल पाएर जाने। किन भन्दा यो अघिका गुरु बुद्ध बोधिसत्वहरू, अघिका गुरु कल्याण मित्रहरूले उहाँहरूले यसको शास्त्रतिर उल्लेख गरेको कुरा हुन् र उहाँहरूले आफै स्वयं पनि त्यो कुरोलाई अनुभव गरेर नै उहाँहरूले यो शास्त्रहरूमा वर्णन गरेका छन्। त्यो कारणले गर्दाखेरि यो अति पवित्र महिना र यो अति पवित्र महिनामा हामी रिगिछेरप छेलिङ गुम्बामा अस्ति बुद्ध जयन्तीमा पनि, अघिका बुद्ध जयन्तीमा भव्य रूपले हामीले पालन गरिसकेका छौँ र बुमहरू पठन गरेर र छुइकोहरू गरेर त्यसरी अस्तिको वैशाखी पूर्णिमाको दिनमा पनि वाङहरू छेवाङहरू आयुको आशिषहरू प्रदान गरिदिएर ठुलो कार्यक्रम सकिसके तापनि फेरि यो सगा दावा पनि यति पवित्र र हामीलाई फाइदा हुने भएको कारणले गर्दाखेरि यहाँनिर आज यो पूजा नामगेलमाको पूजा जुन चाहिँ नामगेल तोङछोइ भन्छ, नामगेलमाको हजार अर्पण गर्ने, हजारवटा छेपाहरू हजार अर्पण गरेर चाहिँ उहाँको मन्त्रहरू धारणी मन्त्रलाई हजारपल्ट पाठ गरेर चाहिँ त्यसको डुब गर्ने, साधना गर्ने जुन चाहिँ यो पूजा छ, यो पूजा हिजो र आज दुई दिन यहाँनिर भइरहेको छ। र यो पूजा के हो र यो पूजा गर्नाले कसरी फाइदा हुन्छ र यो पूजाको उत्पत्ति कसरी भयो, यो पूजा गर्ने चलनहरू कहिलेदेखि बस्यो भन्ने कुरोलाई म छोटकरीमा तपाईँहरूलाई दर्शाउन चाहन्छु। र सबैभन्दा पहिला यो पूजा चाहिँ अब कहिलेदेखि र सबैभन्दा फर्स्टमा कहाँबाट निक्ल्यो भन्ने कुरामा हामी जाउँ। र यो पूजा चाहिँ पहिलाको समयमा चाहिँ भगवान् बुद्ध चाहिँ तुषित देवलोकमा बस्नुभएको समयमा चाहिँ अनि एकजना देवतालाई चाहिँ उहाँलाई चाहिँ एकदमै दुःख कष्टहरू भएर चाहिँ उहाँले चाहिँ सबैकोबाट चाहिँ हार्ने, सबैकोबाट उहाँको आफ्नो कुराहरू नचल्ने, आफ्नै उयसमा पनि हार भएको, त्यो कारणले गर्दाखेरि उहाँलाई रोगहरू पनि धेरै लागेको। त्यस्तो हुँदाखेरि चाहिँ अब देवताहरूको राजा भनेको हामी जहिले पनि कुनै पनि ठाउँको कसै पनि हामीलाई दुःख पऱ्यो भने कसकोमा जान्छ भन्दाखेरि यो जग्गाको एकजना लिडर जो छ उसको हामी शरणमा जान्छौँ नि। त्यस्तै अब देवलोकमा भएको त्यो देवताको पनि त्यस्तो किसिमको दुःखहरू आइलाग्दाखेरि चाहिँ अब उहाँ पनि कहाँ जाने भन्दाखेरि चाहिँ देवराज इन्द्रकोमा, देवलोकको राजा इन्द्रकोमा गएर चाहिँ अनि देवलोकको राजा इन्द्रलाई चाहिँ उहाँले उहाँको दुःखहरू सुनाउनु भएछ, लु अब मेरो चाहिँ यस्तो यस्तो मलाई दुःख परिरहेको छ र हाम्रो एउटा तपाईँ यो दुःखको हरण गर्ने भने पनि आस्थाको उयो भए पनि को हो भन्दाखेरि चाहिँ अब देवलोकको चाहिँ इन्द्र नै भएको कारणले गर्दाखेरि म आज तपाईँको शरणमा आएको छु, तपाईँले चाहिँ मेरो यो दुःखबाट चाहिँ मलाई मुक्ति गराइदिनुपर्छ भनेर चाहिँ त्यो देवता चाहिँ राजा इन्द्र देवकोमा गएर चाहिँ अनि त्यसरी बिन्ती चढाउँदाखेरि चाहिँ अनि इन्द्रदेवले पनि अब त्यति बेला यो दुःखबाट मुक्ति गराउनु चाहिँ म सक्दिनँ, किन भन्दाखेरि चाहिँ हामीले जे पनि दुःख कष्टहरू भोग्छौँ, हामीले जे कुरोको पनि हामीलाई यस्तो अहिले नराम्रोहरू भएर जान्छ, हामीमा आयुहरू कम्ती भएर जाने, त्यो देउताको पनि त्यहाँनिर देवलोकको आयु चाहिँ कम्ती भएर गइरहेको रहेछ। र देवलोकको देउताको आयु कम्ती हुँदै जाँदाखेरि चाहिँ देवलोकको एउटा शक्ति भएको कारणले गर्दा चाहिँ अब देवलोकबाट चाहिँ त्यो देउता चाहिँ त्यहाँबाट चाहिँ सरुवा हुनुपर्ने। हामीले देवलोकमा के को दुःख छ भन्दाखेरि चाहिँ फोतोङ्गी धुमाल भन्छ नि, त्यहाँबाट सरुवा हुनुपर्ने दुःख। सरुवा पनि कहाँ हुनुपर्ने भन्दाखेरि चाहिँ तल्लो स्तरमा जन्म हुने। र त्यो कारणले गर्दाखेरि त्यो देउता पनि अब देवलोकको भोग सक्दै गइसकेपछि चाहिँ उहाँले आफूले आफ्नै भविष्य देख्न थालिसकेछ। म चाहिँ अब यहाँबाट यो देवलोकको भोगबाट चाहिँ सकिसकेपछि नर्कमा जन्मिने रहेछु भनेर चाहिँ उहाँले थाहा पाइसकेको र उहाँको देवलोकको आयु पनि सक्दै गइसकेको। त्यस्तो हुँदाखेरि देवलोकको त्यो आयु पनि सक्दै गएको र देवलोकको राजा इन्द्रलाई पनि त्यसरी उहाँले बिन्ती गर्दाखेरि देवलोकको इन्द्रले पनि यो सबै हाम्रो कर्म हेतु फल हो, जस्तो कर्म गर्छौँ आज हामीले पनि यो कर्मकै कारणले गर्दा हामी यहाँ जन्मेका छौँ र भोलिको दिनमा हाम्रो कर्मले गर्दा नै हामी यहाँबाट सरुवा हुनुपर्ने भन्ने उहाँलाई बोध गराएर चाहिँ अब यो उयोबाट मुक्ति गराउनुको लागि चाहिँ के गर्ने त भनेर अब मेरोमा उहाँ शरण आइसकेपछि उहाँलाई एउटा उपाय दिने चाहिँ अब देवराज इन्द्रको चाहिँ एउटा यो भयो, अब गरिदिनै पर्ने भयो। जस्तै यो अब यहाँनिर अहिले यहाँ गुम्बामा म यहाँ गुम्बाको प्रमुख भएर बसिसकेपछि यहाँ गुम्बाभित्र केही पनि दुःख पऱ्यो भने आएर मलाई भन्छ, मलाई भनिसकेपछि मैले गर्नु सक्ने हो भने मैले यहीँ त्यसको समाधान गर्नु पर्यो। मैले यहाँ नसक्ने भइसकेपछि मैले यहाँदेखि बाहिर कहाँनिर अब कसलाई यो कुराको निचोड चाहिँ कसलाई मैले राख्दाखेरि चाहिँ त्यसको समाधान हुन्छ भनेर यहाँदेखिको बाहिरको मान्छेलाई मैले पक्रिनु पर्ने हुन्छ। त्यस्तै देवलोकको राजा इन्द्रलाई पनि ती देवताले आएर त्यसरी बिन्ती गर्दाखेरि अब देवराज इन्द्रको हातमा छैन, अब यो कर्मको यो मैले तिम्रो यो कर्मलाई बदलिनु सक्दिनँ, मैले केही पनि गर्न सक्दिनँ भनेर चाहिँ देवराज इन्द्रले भन्नु भएर तर त्यसको उपाय म खोज्छु भनेर चाहिँ अनि देवराज इन्द्रले चाहिँ त्यति बेला तुषित देवलोकमा प्रस्थान गरेर चाहिँ अनि भगवान् बुद्ध सामु उहाँ गएर चाहिँ भगवान् बुद्धलाई चाहिँ आज मलाई यस्तो दुःख आइपरेको छ, मेरो आज देवलोकको एकजना देवताको चाहिँ यो आयुहरू सक्दै गएर देवलोकको भोग गर्ने समयहरू सक्दै गएर चाहिँ अब त्यहाँबाट चाहिँ सरुवा हुने समयहरू आएर चाहिँ उहाँ एकदम दुखित भएर मेरोमा आएर चाहिँ मलाई त्यसको उपाय माग्दैछ र त्यो उपाय चाहिँ मैले अब गर्नु सकिँदैन र त्यसको उपाय चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ र तपाईँकोमा त्यसको उपाय केही छ भने चाहिँ तपाईँले कृपा गरेर चाहिँ हामीलाई त्यसको बाटो देखाइदिनुहोस्, तपाईँले हामीलाई कृपा गरिदिनुहोस् भनेर भगवान् बुद्धलाई चाहिँ देवराज इन्द्रले त्यसरी बिन्ती चढाउँदाखेरि भगवान् बुद्धले चाहिँ हो त्यो उसको उपाय चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जन्म जन्मान्तर गरेको पापहरू, जन्म जन्मान्तरदेखि गरेको अकुशल कर्महरू छ, त्यो अकुशल कर्महरूलाई नै शुद्ध गर्नुपर्छ। र अब त्यो अकुशल कर्महरूलाई शुद्ध गर्नुपर्छ र यति छिटो समयमा अकुशल कर्महरूलाई शुद्ध गर्नुको लागि धेरै हामीले पुण्यको सञ्चयहरू गर्नुपर्ने र त्यो पुण्यको सञ्चयहरू गर्नु र अकुशल कर्महरूलाई आवरण गर्नुको लागि चाहिँ एउटा उपाय छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चुक्तोर नामगेलमाको धारणी मन्त्र जुन अघि हामीले यहाँनिर पढ्दै यहाँनिर घुम्दै पढ्यौँ नि लामो यो चुक्तोर नामगेलमाको यो जुन चाहिँ धारणी मन्त्र छ, यो धारणी मन्त्र चाहिँ त्यति बेला भगवान् बुद्धले चाहिँ देवराज इन्द्रलाई चाहिँ अनि बताउनु भएको थियो। यो मन्त्रको चुक्तोर नामगेलमाको यो मन्त्रलाई चाहिँ उच्चारण गर्यो भने चाहिँ अनि उच्चारण मात्र गर्नाले पनि यो मन्त्र कसैको कानमा अरूले उच्चारण गरेको कानमा पर्नाले मात्रै पनि र यो मन्त्रको साधना गरेको गर्नाले मात्र पनि ती प्राणीहरूले चाहिँ जन्म जन्मान्तरदेखि गरेको पापहरू अकुशल कर्महरू शुद्ध भएर चाहिँ अनि त्यो प्राणीहरू चाहिँ तीन किसिमको दुर्गतिको जन्महरूमा जन्मिँदैन भनेर चाहिँ भगवान् बुद्धले देवराज इन्द्रलाई आज्ञा गर्नुभएछ, बताउनु भएछ।
र बताउनु हुँदाखेरि चाहिँ अहिलेको यो जुन चाहिँ हामीले अघिदेखि पढ्दै गरेको चुक्तोर नामग्यालमाको यो मन्त्र छ, यो धारणी मन्त्र चाहिँ यति फाइदाजनक रहेछ। त्यो फाइदा भएको कारणले गर्दाखेरि हामीले पनि आज यसरी यति ठुलो पुण्यको सञ्चय गर्ने दिनहरूमा आएर यसरी उहाँको साधनाहरू गरेर चाहिँ भगवान बुद्धले बताउनु भएको जुन चाहिँ हाम्रो जन्म जन्मान्तरदेखि गरेका अकुशल कर्महरूलाई शुद्ध गर्ने जुन चाहिँ यो पूजा विधि छ, त्यो विधि अनुसारले आज हामीले पनि यो मन्त्रहरू उच्चारण गर्ने मौकाहरू पायौँ र यसको साथसाथै हामीले यो छेपाहरू गरेर यो साधनाहरू गर्ने मौका पायौँ। यो मौका पाएको कारणले गर्दा हामीले पनि जन्म जन्मान्तरदेखि गरेका ती अकुशल कर्महरू चाहिँ शुद्ध भएर गएको हामीले भावना गर्नुपर्ने। र यसरी यो चुक्तोर नामग्यालमाको यो धारणी मन्त्रको सुरुवात चाहिँ त्यसरी भगवान बुद्धले देवराज इन्द्रलाई बताउनु भएदेखि चाहिँ सुरु भएर गएको रहेछ। र यस्तै प्रकारले अब यो पाठ गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि चुक्तोर नामग्यालमा भनेको चाहिँ हामीले पहेँलो रङको 21 ताराभित्र पनि चुक्तोर नामग्याल आउँछ। हामीले 21वटा तारा देवीहरू भन्छ, 21वटा तारा देवीहरू मध्येमा पनि एउटा चुक्तोर नामग्यालमा हुन्छ। र उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ मुख्य चाहिँ छेला नामसुम भन्छ। छेला नामसुम भनेको चाहिँ आयुको देवताहरू चाहिँ बौद्ध दर्शनशास्त्र अनुसारले चाहिँ आयुको देवताहरू यो हिमाली भेगको जुन चाहिँ हामी बौद्ध मार्गीहरू छौँ, हिमाली भेगको बौद्ध मार्गीहरूको लागि चाहिँ हामीले आयुको देवताहरू चाहिँ तिनवटा देवताहरूलाई मान्छ, छेला नामसुम भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुद्ध अमितायुष, अमिताभ बुद्ध, अमितायुष बुद्ध हामीले साङ्गे छेपामे भन्छ नि, यो हातमा छेपुम समातेको बुद्ध हुन्छ, उहाँ चाहिँ अमितायुष बुद्ध भयो। र अर्को चाहिँ चुक्तोर नामग्यालमा जो उतापट्टि अहिले हाम्रो यहाँ किलकोरको बिचमा उतापट्टि एउटा कु राखेको छ नि, उहाँ चाहिँ अष्टभुजाधारी भन्छ, आठवटा हातहरू भएको। र आठवटा हातहरू भएको तिनवटा अनुहार भएको उहाँ चुक्तोर नामग्यालमा उहाँ पनि हामीलाई आयु प्रदान गर्ने देवताको रूपमा मानिन्छ। र यस्तै प्रकारले श्वेत तारा, वाइट तारा, सेतो तारा पनि हामीले आयुको देवताको रूपमा मानिन्छ। यसरी उहाँहरू तिनजना चाहिँ आयुको देवताहरू मध्येमा चाहिँ चुक्तोर नामग्यालमा पनि आयुको देवता हो। र उहाँ चाहिँ आयुको देवता मान्नको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीमा चाहिँ चुक्तोर नामग्यालमा भन्नाले नै उसी विजय भन्छ। अब विजय हुने अरे केबाट विजय हुने भन्दाखेरि चाहिँ मारहरू, हामीले गरेको अकुशल कर्महरूको कारणले गर्दाखेरि हामीमा आइलाग्ने नराम्रो कुरोहरू जति पनि छ त्यो कुरोहरूलाई चाहिँ दबाएर चाहिँ हामीले त्यो नराम्रो कुरोहरूमा विजय पाउनेलाई चाहिँ विजय पाएको, नम्बर ग्यालवा विजय प्राप्ति गरेको। र त्यसरी नै आज चुक्तोर नामग्यालमाको यो मन्त्र, धारणी मन्त्रहरू यसरी साधना गर्नाले गर्दाखेरि चाहिँ हाम्रो जन्म जन्मान्तरदेखि गरेको ती क्लेशहरू चाहिँ सबै शुद्ध भएर चाहिँ अनि हामीले चाहिँ कस्तो किसिमको यो पाउँछ भन्दाखेरि चाहिँ मृत्युपति जो चाहिँ अकाल मृत्यु गराउने, हाम्रो कतिपय अकुशल कर्महरूको कारणले गर्दाखेरि त्यो अकाल मृत्यु गराउने जुन चाहिँ मृत्युपति छ त्यो मृत्युपतिलाई पनि, त्यो मृत्युलाई पनि जित्न सक्ने भएको कारणले गर्दा उसी विजय भनेर हामीले भनिन्छ चुक्तोर नामग्यालमा। र उहाँ चाहिँ यसरी आयुको देवीको रूपमा पनि मानिन्छ। र उहाँको यो जुन चाहिँ पूजा साधना छ यो गरेको कारणले गर्दाखेरि चाहिँ के फल पाउँछ भन्दाखेरि या आजको यो जुन चाहिँ पेचा हामीले पढिरहेछ त्यो पेचामा के भनेको रहेछ भन्छ चाहिँ धितर डुबे फेन चिर धिङिगी सुङ जो नामले ग्यासेर सुङबा तर्दाङ तिरसुङले धेतर याङ याङ चोम्बाई ले दाङ निमो धुङ्गल जाङ छे दाङ सोना मिसेगे थातुक छिमे रिग्जिन डुब तेनमे ङेपर चाङसुप गिर भनेर बताएको छ। र यो उसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ तेर्सुङ भन्नाले चाहिँ नीतिबाट निकालिएको शास्त्रहरूमा चाहिँ के बताएको छ अरे भन्दा चाहिँ यस्तो प्रकारले चाहिँ याङ ने याङदु घरिघरि हामीले यसरी यो धारणी मन्त्रहरू, यो साधनाहरू गरेको कारणले गर्दा चाहिँ ले दङ निमोङ, ले भनेको हाम्रो कर्म, हामीले गरेको अकुशल कर्महरू, यो अकुशल कर्महरू हाम्रो के कारणले गर्छौँ भन्दाखेरि हाम्रोमा भएको निमोङ, निमोङ भनेको हाम्रोमा भएको अन्धकार, हाम्रोमा भएको अन्धकार भन्नाले नै के हो त भन्दाखेरि चाहिँ हामीमा भएको अन्धकार पञ्चविषहरू। आज हामी नराम्रो कुरो जे पनि हाम्रोबाट हुन्छ, नराम्रो कुरोको उत्पत्ति कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ राग, द्वेष, मोह, अहङ्कार, घमण्डबाट नै नराम्रो कुरोको उत्थान हुने, नराम्रो कुरोहरू त्यहाँबाट जन्मिने। ले दङ निमो धुङ्गल ज्याउँ, हाम्रोमा भएको त्यो राग, द्वेष, मोह, अहङ्कार, घमण्डको जुन चाहिँ अकुशल कर्महरू छ, त्यो अकुशल कर्महरूको कारणले गर्दाखेरि चाहिँ धुङ्गल भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ दुःख हुन्छ अरे हामीलाई। हाम्रोमा भएको त्यो पञ्चविषको कारणले गर्दा हामीले नराम्रो काम गर्छौँ, नराम्रो काम गरिसकेपछि त्यसको फल पनि हामीले के पाउँछ भन्दाखेरि चाहिँ नराम्रै पाउँछ, दुःख पाउँछ अरे। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो धारणी मन्त्रहरू यसरी साधना गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जन्म जन्मान्तरको लेहहरू, कर्महरू आवरण भएर चाहिँ हामीमा भएको त्यो राग, द्वेष, मोह, अहङ्कार, घमण्डको जुन चाहिँ अन्धकार छ, त्यो अन्धकार साथसाथै हटाएर चाहिँ हामीले पाउने त्यो अन्धकारको कारणले गर्दा उत्पत्ति हुने जुन चाहिँ दुःखहरू छ, त्यो दुःखहरू चाहिँ सफा भएर जाने, त्यो दुःखबाट चाहिँ मुक्ति भएर जाने। छे दङ सोनम हिसेगे, छे भनेको हाम्रो आयु, आयुहरू बढेर जाने, सोनम भनेको हाम्रो पुण्य। हामी आज हाम्रो आयु घटेर जाने, हाम्रोले यो अकाल मृत्युहरू भएर जाने, साथै हामीले सोचेको कामहरू पुरा नहुने, आज हामीले दुःख पाइरहेका छौँ। मान्छेलाई दुःख भनेको के कारणले उत्पत्ति हुन्छ भन्दाखेरि दुःख भनेको नै हामीले चाहनाले गर्दाखेरि उत्पत्ति हुने रहेछ। त्यो चाहनाहरू पुरा नभएपछि हामीले दुःख प्राप्त दुःख हुन्छ। अब त्यो चाहना भनेको नै के पुरा नभएको भन्दाखेरि चाहिँ हाम्रोमा त्यो पुण्य नपुगेको कारणले गर्दा नै हाम्रो चाहनाहरू पुरा नहुने। त्यो चाहना पुरा हुनको लागि हाम्रो पुण्यको सञ्चय गर्नुपर्छ। हामी बुद्धत्व प्राप्त गर्नुको लागि पनि छोग्नी जोगवे साङ्गे भन्छ, दुई किसिमको सम्भारहरू हामीले परिपूर्ण गरेर मात्रै हामी बुद्धत्व ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसमा पनि सोनमगी छोक भनेको छ, पुण्य सम्भार। हामीले पुण्य चाहिँ अपार पुण्य चाहिँ कमाउनुपर्छ बुद्धत्व प्राप्त गर्नुको लागि पनि। त्यो कारणले गर्दा हामीले अहिले जीवनमा, आफ्नो जीवनमा पनि हामीले कुनै पनि कुरो हासिल गर्नुको लागि, कुनै पनि कुरो हामीले पाउनको निम्ति पनि हाम्रोमा के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रोमा पुण्य हुनुपर्छ अरे। पुण्यवान मान्छेले मात्रै यो जीवनमा, हाम्रो भौतिक जीवनमा पनि भौतिक कुरोहरूको सुख आनन्द भोग गर्नुको लागि पनि हाम्रोमा पुण्य हुनुपर्छ। त्यो पुण्यको कमीले गर्दाखेरि नै आज हामी यसरी दुःखमा भौतरिरहेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि छे दङ सोनम हिसे गे भने, छे भनेको आयु, सोनम भनेको पुण्यहरू बढेर जाने र साथसाथै ज्ञानहरू, अघिको राग, द्वेष, मोह, अहङ्कार, घमण्डको विषहरू चाहिँ दमन भएर चाहिँ हाम्रोमा हिसेङ्गा पञ्चबुद्धको ज्ञानहरू चाहिँ गे भनेको चाहिँ बढ्दै जाने, उत्तर उत्तर वृद्धि भएर जाने। थार्तुक छिमे रिग्जिन डुब, अन्तमा गएर चाहिँ हामीले छिमे अमरत्व जीवन प्राप्त गर्ने। जस्तो गुरु रिम्पोछेहरूले, जस्तो हामीले गुरु रिम्पोछे चाहिँ आज हामीले भन्दैछ नि, भगवान् बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरे पश्चात पनि उहाँले आमाको कोखबाट जन्म लिएको कारणले गर्दाखेरि हामी जस्तो प्राणीहरूलाई यो संसार अनित्य छ, जसको जन्म हुन्छ उसको मृत्यु अवश्य हुन्छ भनेर दर्शाउनको निम्ति चाहिँ उहाँले एउटा आमाको कोखबाट जन्म लिएर शरीर धारण गरेको थियो र त्यो शरीरलाई चाहिँ जसको जन्म हुन्छ उसको अवश्य मृत्यु हुन्छ भनेर दर्शाउँदै उहाँले कुशीनगरमा वैशाखी पूर्णिमाको दिनमा नै उहाँले आफ्नो शरीर त्याग्नु भएको थियो, महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। र त्यसरी अन्तमा चाहिँ उहाँले त्यो शरीर छोडेर चाहिँ अब उहाँ चाहिँ निर्वाण प्राप्त गर्नुभयो।
तर हामी चाहिँ यो शरीर छोडेर मर्नुपर्छ। र गुरु रिम्पोछे चाहिँ यो शरीर छोडेर उहाँले चाहिँ शरीरसँग अलग भएर चाहिँ जानुभएको छैन, उहाँ चाहिँ अमर जीवन प्राप्त गरेको। छेला रौङ थोपे रिग्जिन भन्छ, वज्रधरहरू जसले चाहिँ आफ्नो आयुमा अमरत्व प्राप्त गरिसकेको। जस्तै गुरु रिम्पोछेले पनि, हामीले गुरु रिम्पोछेको जीवनीहरू पढेको छौँ, गुरु रिम्पोछेको जीवनीहरू सुनेको छौँ। गुरु रिम्पोछेले चाहिँ शरीर छोडेर उहाँ परिनिर्वाण हुनुभएको थिएन। उहाँ चाहिँ सत शरीर यो संसारबाट चाहिँ उहाँ चाहिँ सिम्बु युल अहिले राक्षसको देशमा चाहिँ सत शरीर नै जानुभएको। गुरु रिम्पोछेले चाहिँ आफ्नो शरीर छोडेर जानुभएको छैन संसारमा, उहाँले शरीरसँग नै सिम्बु युलमा राक्षसको देशमा जानुभएको हो। र त्यसरी उहाँहरू जस्तै गुरु रिम्पोछेहरू जस्तै छिमेत रिग्जिन, छिमेत भनेको चाहिँ छि भनेको चाहिँ हाम्रो मृत्यु, मेत भनेको नहुने, कहिले पनि मृत्यु नहुने त्यस्तो किसिमको अमरत्व जीवनहरू प्राप्त गर्ने, त्यस्तो किसिमको अमरत्व जीवन प्राप्त गर्ने चाहिँ उपायहरू हो। आज हामीले यसरी यो उयसमा यसरी यो मन्त्र धारणी मन्त्रहरू उच्चारणहरू गरेर यसको साधना मात्रै गरेर यसको ठिक अनुसारले हामीले यसरी साधनाहरू धेरै वर्ष गर्दै गर्दै गयो भने हामीले पनि एक दिन हाम्रोमा भएको त्यो क्लेश आवरणहरू सबैलाई शुद्ध गरेर चाहिँ हामी पनि एक दिन गुरु रिम्पोछेहरू जस्तै अघिका बुद्ध बोधिसत्वहरू जस्तै अमरत्व जीवन पनि प्राप्त गर्न सक्छौँ अरे। तेन्गे पर जाउँछु गुरु। र यसमा अन्तमा गएर चाहिँ कुनै सङ्ख्या बेगर हामी एक दिन चाहिँ बुद्धत्व प्राप्त गर्छौँ। यो मन्त्र धारणी मन्त्रहरूको फलले गर्दाखेरि, यो मन्त्रहरूको उच्चारण गरेको कारणले गर्दा आज नै हामीले हाम्रोमा भएको सम्पूर्ण क्लेशहरूलाई त्यागेर आज नै हामी बुद्धत्व प्राप्त गर्न नसके तापनि एक दिन हाम्रो यो क्लेश आवरणहरू बिस्तारै बिस्तारै सफा हुँदै हुँदै गएर एक दिन अवश्य हामीले पनि बुद्धत्व ज्ञान, झाङछुप भनेको नै बुद्धत्व ज्ञान हामीले पनि प्राप्त गर्न सक्ने यस्तो किसिमको अति फलदायक भएको यो मन्त्र धारणी मन्त्र यो पूजाहरू हो। त्यो कारणले गर्दाखेरि आजको यो पूजाहरू भएको कारणले गर्दा सम्पूर्णमा त्यो पनि यति पवित्र सखा दावाको पवित्र महिनामा चाहिँ आजको दिनमा यसरी यो पूजाहरू गर्न पाएकोले गर्दाखेरि अति ठुलो पुण्यहरू हामीले सञ्चय गरेका छौँ। र सङ्घे चेत दुईमा लेसुङसिङ सिसिल लपे डिडिप ङेन्दोसुम थर्बे लम्जे छिमे गोफौँसो न्युदो डोने देसिम सेमेब चुक्तुर लेजुङ नाम्बर ग्यालमाई सुङसो सलवार गिजे नामकर्थु दाक्सेन छेपा मेगुन कुथोप्ने फुन्सु दोङ्गी लुङ्गी डुबर सियो भनेर बताएर छ। र यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यस्तो प्रकारको यो साधनाहरू गर्नाले गर्दाखेरि चाहिँ यसमा चाहिँ अति ठुलो झिल्लापहरू छ अरे। आज यो बिचमा यो बुम्बा राखेर चाहिँ हामी त्यो धारणी मन्त्रहरू उच्चारण गर्दै उहाँहरूलाई छुपाहरू यो सप्त अङ्ग पूजाको पूजाहरू चढाउँदै फेरि धारणी मन्त्र पढ्दै यहाँनिर घुमेर जुन चाहिँ यो साधना गरिरहेको छ, यो साधना गरेको कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ बुम्बाको पानी छ, यो पानी अति झिल्ला एकदम आशिष प्राप्त भएको कारणले गर्दाखेरि चाहिँ यो पानीहरू हामीले पिउनाले मात्रै पनि हामीले जन्म जन्मान्तरदेखि गरेको पाप कर्महरू, नराम्रो कर्महरू, अकुशल कर्महरू चाहिँ शुद्ध भएर जाने र त्यो अकुशलहरू शुद्ध भएर चाहिँ हाम्रोमा राम्रो कुरोको उत्थान भएर चाहिँ राम्रो कुरोको चाहिँ विजय भएर जाने फलहरू पाइन्छ अरे। र त्यस्तै प्रकारले यो मन्त्र धारणी मन्त्र चाहिँ पढ्नाले मात्रै, यो धारणी मन्त्रको साधना गर्नाले मात्रै, यो धारणी मन्त्र एकपल्ट पनि कसैको कानमा पर्नाले मात्रै पनि त्यो प्राणीहरूले चाहिँ न्यालसुङसुम भनेको रहेछ। न्यालसुङसुम भनेको चाहिँ तीन किसिमको अगत दुर्गतिको जन्महरू, तीन किसिमको दुर्गतिको जन्महरू चाहिँ के के हो भन्दाखेरि चाहिँ तल नर्कलोक, प्रेतलोक र पशुलोक। नर्कलोक, प्रेतलोक र पशुलोकको यो तिनवटा जन्महरूमा चाहिँ जन्मिनु पर्दैन अरे। त्यो कारणले गर्दाखेरि यो अति नै फलदायक मन्त्र हो। र अघिकै कथामा जोड्न पर्यो भने देवराज इन्द्रलाई भगवान् बुद्धले यो धारणी मन्त्रको बारेमा बताइसकेपछि देवराज इन्द्रले पनि ती देवलाई गएर फेरि तिमीले यो साधना गर र तिमी यो दुःखबाट मुक्ति हुन्छ भन्दाखेरि साँच्चै नै दिन ब दिन गर्दै त्यो देवताले पनि त्यो मन्त्र उच्चारण गरेर चाहिँ त्यो साधनाहरू गरेर चाहिँ त्यो देवता पनि त्यो देवलोकमा अझै लामो समयसम्म सुखहरू भोग गरेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट तल्लो स्तरको जन्ममा नपुगेर फेरि देवलोकदेखि पनि तल नझरेर चाहिँ माथि माथि हुँदै एक दिन बुद्धत्व प्राप्त गरेको कथाहरू पनि आउँदो रहेछ। र यसरी हामीले पनि यो चुक्तोर नामग्यालमाको यो धारणी मन्त्रहरूलाई, यो साधनाहरूलाई यसरी गरेर चाहिँ हामी पनि एक दिन हाम्रो आवरणहरू जति क्लेश आवरणहरू शुद्ध गरेर चाहिँ हामीले पनि बोधि प्राप्त गर्ने उत्तम मार्गहरू रहेछ। र यो भगवान बुद्ध स्वयंले बताउनु भएको मार्ग भएको कारणले गर्दाखेरि आज हामीले एकदमै ठुलो पुण्यको सञ्चय गर्ने साधना हो यो। र त्यो कारणले गर्दाखेरि यसको फल एकदम ठुलो पाएर जाने र यो फल यति फलदायक पूजा रहेछ। र आज रिगिन सेरप छुलिङ गुम्बामा प्रथमपल्ट होला सायद यो चुक्तोर नामग्यालमाको पूजाहरू यसरी भएको यो प्रथमपल्ट हो। र यो आज पूजा हुनुमा पनि हामीलाई हेतु चाहिन्छ। कुनै पनि कुरोको चाहिँ कुनै पनि कुरो हुनुको लागि चाहिँ हामी बौद्ध मार्गीहरूले चाहिँ के भन्छ भन्दा ग्युदङ केन, हामीमा बिउ र हेतु छैन भने हामीले त्यो कार्य गर्न सक्दैनौँ। कुनै पनि बिउ र हेतु छैन भने त्यसको फल फल्दैन अरे। जस्तै मकैको बिउ मात्रै भएर भएन नि, त्यसको लागि मकैको बिउलाई उमार्नुको लागि माटो हेतु हुनु पर्यो। त्यो माटोको साथसाथै त्यहाँनिर तातो पानी हुनु पर्यो, पानी पनि हुनु पर्यो, सबै कुरो हुनु पर्यो। त्यो तातो सबै कुरो मिलेन भने त्यो मकैको बिउ मात्रै भएर त्यो मकैको बिउ उम्रिन सक्दैन नि। त्यो कारणले गर्दाखेरि आज यस्तो किसिमको यो पुण्य अर्जन गर्ने यस्तो किसिमको पूजाहरू चाहिँ हुनको लागि पनि बिउ पनि हुनु पर्यो र हेतु पनि हुनु पर्यो। अब बिउ चाहिँ के हो भन्दाखेरि तपाईँ हामीहरूले आजभन्दा कुनै न कुनै जन्ममा यस्तो किसिमको साधना गर्नु पाउने बिउ चाहिँ रोपेको कारणले गर्दाखेरि हामी आज यो साधना गर्न सक्यौँ। त्यो चाहिँ के भयो? बिउ भयो। अब हेतु चाहिँ अब कसैकोबाट चाहिँ हेतु हुनु पर्यो। अब यो हेतु चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यहाँ हाम्रो आइजु सिलगढीबाट देवीडङ्गाबाट मामहरू आउनुभएको छ र उहाँ मामले चाहिँ यो पूजाको बारेमा धेरै अघि नै उहाँले सुन्नुभएको कारणले गर्दाखेरि योभन्दा अघि उहाँले दुईपल्टसम्म माथि डायरीको गुम्बामा यो पूजाहरू गरिसक्नु भएको रहेछ। र गरिसके पश्चात यहाँ हाम्रो रङ्बुल गुम्बामा पनि यसरी उहाँहरू हामीसँग धेरै अघिदेखि नै सम्बन्धित भएको कारणले गर्दा रङ्बुलमा पनि अति पवित्र यो नामगेल छोर्तेन उसिस विजयको नै यो छोर्तेनहरू जुन चाहिँ यो हाम्रो गुम्बाको पछाडिपट्टि छ, योहरू यहाँ बन्नेको कारणले गर्दाखेरि उहाँले यहाँनिर पनि यो चुक्तोर नामग्यालमाको पूजाहरू गर्न पायो भने कति राम्रो हुने रहेछ भनेर उहाँको मनमा त्यो उम्रेको कारणले गर्दा उहाँले मसँग उहाँको मनको कुरा बाँड्नुभयो र मैले पनि अनि त्यस्तो अब उहाँको इच्छा जागेको कारणले गर्दा रङ्बुल गुम्बामै उहाँले यो चुक्तोर नामग्यालको पूजा म गर्छु भन्ने उहाँकोमा भावना जागेको कारणले गर्दाखेरि मैले पनि हामी जस्तो प्रकारले हुन्छ यहाँनिर मिलाएर चाहिँ अब यो चुक्तोर नामग्यालमाको पूजाहरू गर्ने भनेर हामी सल्लाह भयो र उहाँको घर परिवार मात्रै यहाँ आएर यसरी अब यो पूजाहरू गर्दाखेरि पनि हुने थियो। तर यो पूजा भनेको यति फाइदा हुने र फेरि हामीले घरिघरि यस्तो किसिमको पूजाहरू गर्न नसक्ने, किन भन्दा यो पूजाको उयसमा के भनेको छ भन्दाखेरि चाहिँ यो पूजा चाहिँ सकेसम्म चाहिँ गेलुङ घेचुलहरू जो चाहिँ प्रव्रज्य लामाहरू हुन्छन् उहाँहरूले गर्नुपर्ने। अब प्रव्रज्य जसले गृह त्याग गरेर चाहिँ अब प्रव्रज्य लामाहरू छैन भने पनि बिहान चाहिँ उठेर हामीले नेनेको धोम्बा अष्टशीलको शील चाहिँ लिएर न्युनेमा हामीले जस्तो न्युनेको साधना गर्नुभन्दा अगाडि अष्टशील लिन्छ, त्यस्तै प्रकारले यो पूजाको यो धारणी पूजाको विधि साधना गर्दाखेरि पनि नेनेको धोम्बा अष्टशीलहरू लिएर चाहिँ गर्नुपर्ने। र त्यति मात्रै नभएर यसरी सबै कुरो जुराएर अनि हजार छोपाहरू चढाएर यसरी यो पूजा गर्नको लागि धेरै कुरोको आज हामीलाई धन सम्पत्ति भए तापनि लामाहरूको कमी हुने, लामाहरू र धन सम्पत्ति सबै भए तापनि हाम्रोमा समयको कमी हुने, सबै कुरो मिले तापनि सबै कुरो जुड्नु गाह्रो हुने, त्यो कारणले गर्दाखेरि घरिघरि यस्तो किसिमको पूजाहरू गर्नु नसकिने भएको कारणले गर्दा अनि अब उहाँले यसरी आँट्नुभयो यो पूजा गर्छु भनेर। अनि आँट्नु हुँदाखेरि मैले अनिखेरि अब यस्तो किसिमको पूजाहरूको फल चाहिँ सबै सबैले प्राप्त गरोस् भनेर चाहिँ अनि यो पूजालाई चाहिँ हामी 2 दिन गरौँ र 2 दिनमा चाहिँ एक दिन चाहिँ उहाँहरूको घर परिवारको स्याप्देन उहाँहरूको घर परिवारको तर्फबाट एक दिनको पूजा र एक दिनको पूजामा चाहिँ सम्पूर्ण जो जति पनि यो पूजामा भागीदारी हुन सक्छ, जो पनि आउन सकिन्छ, जसले पनि मन्त्रहरू उच्चारण गर्न सकिन्छ, जसको कानमा एकपल्ट मात्रै पनि यो मन्त्रहरू उच्चारणहरू सुन्नु सकिन्छ, त्यसले ठुलो फल प्राप्त गर्छ भनेर चाहिँ अनि सम्पूर्ण प्राणी जगत कल्याणको निम्ति हुने रहेछ भनेर चाहिँ आज हामीले यो 2 दिनको पूजा गऱ्यौँ। र यो 2 दिनको पूजा गरेकोले गर्दाखेरि हेतु चाहिँ हाम्रो यहाँ मामको मनमा त्यसरी रङबुल गुम्बामै म यो चुक्तोङ नामग्यालमाको पूजा गर्छु भन्ने एउटा मन उम्रेको कारणले गर्दा हेतु चाहिँ उहाँ हुनुभयो। र त्यो कारणले गर्दाखेरि आज यो बिउ र हेतुको कारणले गर्दा यति ठुलो हामी सबै सबैले पुण्य अर्जन गर्ने, यति ठुलो भोलिको दिनमा हामी पनि यो संसारबाट एक दिन छोड्नु नै पर्छ र छोडेर हामी यो संसार छोड्दाखेरि त्यस्तो किसिमको दुर्गतिको जीवनहरूमा जानु नपर्ने र हामीले सुख प्राप्त गर्ने यस्तो किसिमको साधनाहरू आज गर्ने मौका पायौँ। र यसको लागि हामी सबै सबैले हर्षित भएर खुसी मान्नुपर्छ। र खुसीको साथसाथै अब यो पूजापाठहरू मात्रै गरेर भएन, फेरि हामीले ओहो यो नामग्यालमाको पूजा भनेको त यस्तो फलदायक रहेछ, अब नामग्यालमाको पूजा चाहिँ म गर्छु, यो मन्त्र चाहिँ म सधैँ पढ्छु, अब यो मन्त्र पढेकोले गर्दाखेरि चाहिँ मलाई यस्तो फाइदा हुने रहेछ भनेर मात्रै भएन। अब यो मन्त्र पढ्नुको साथसाथै अघि भने नि यो पूजाको विधिको यहाँ फर्स्टमै भनेको रहेछ, पूजाको विधिमा नै यहाँ पूजाको विधिमा नै गेलुङ गेचुल गेलुङगी धोम्बा थोप्ला मायाम्बा हिन नेने धोम्बा लाङमी गए। गेलुङ र गेचुलको धोम्बा छ भने चाहिँ जसको चाहिँ एकदम सफासँगले नबिग्रेको गेलुङ र गेलुङको धोम्बा छ भने चाहिँ नेने यहाँ लाग्ने अष्टशीलहरू लिनु पर्दैन। तर त्यो छैन भने चाहिँ अष्टशीलहरू लिएर मात्रै यो पाठहरू गरेको चाहिँ फल पाउँछ भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यो धारणी मन्त्रलाई हामीले उच्चारण गर्दाखेरि यसको साधना गर्दाखेरि चाहिँ हामीले क्लेश सफा गर्नुको लागि चाहिँ शील पनि पालन गर्नुपर्ने रहेछ। सके त हामीले अष्टशीलहरू पालन गर्ने, अष्टशील पालन गर्नु सकेन भने पनि पञ्चशील चाहिँ जसरी पनि पालन गर्ने, प्राणी हत्या त्याग्ने, अनि दोस्रोमा हामीले चोरीहरू त्याग्ने, व्यभिचारहरू त्याग्ने, झुटो बोलीहरू त्याग्ने र छाङहरू जाँड रक्सीहरू मद मदिराहरू सेवन गर्नु त्याग्ने। त्यो त्यागेको कारणले गर्दाखेरि नै हामीमा भएको नराम्रो गुणहरू चाहिँ त्यहाँदेखि घट्दै गएर चाहिँ राम्रो गुणहरू चाहिँ हाम्रोमा बढ्दै गएर चाहिँ अनि त्यो पुण्यको सम्भारहरू चाहिँ हाम्रोमा थुप्रिँदै जाने कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि यो मन्त्र उच्चारण गर्नको लागि, यो मन्त्र बुझ्नको लागि र यो मन्त्रलाई जान्नको लागि पनि हामीले त्यसरी राम्रो कुरोहरू अब यो सबै पालन गर्न नसके तापनि मेरो कारणले गर्दाखेरि चाहिँ अर्को प्राणीहरूले दुःख नभोगोस्, मेरो कारणले गर्दाखेरि सानोभन्दा सानो प्राणीले पनि सुख प्राप्ति गरोस्, सुख भोग गरोस् भन्ने भावना राखेर चाहिँ हामीले यो मन्त्रहरू धारणी मन्त्रहरू उच्चारण गर्न सक्यौँ र यसको साधनाहरू गर्न सक्यौँ भने अवश्य हामी पनि एक दिन यो शरीर छोडेर जाँदाखेरि अघि भने जस्तै तीन किसिमको दुर्गतिको जन्महरूमा नजन्मेर चाहिँ यो पूजाले गर्दाखेरि चाहिँ यो मन्त्रहरू उच्चारणले गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो जन्म जन्मान्तरको देखि गरेको अकुशल कर्महरू चाहिँ शुद्ध भएर चाहिँ लामो आयु हुने, लामो आयु मात्रै नभएर एकदम सुख शान्ति साथै हाम्रोमा समृद्धि र त्यस्तो किसिमको चिताएको कुराहरू पनि पुग्ने भएको कारणले गर्दा चाहिँ यसरी यो धारणी पूजाको फलहरू चाहिँ यस्तो छ। र यति भन्दै अब यो पूजाको विधि अझै हाम्रो सकिएको छैन, अझै हामी झन्डै 200 पल्ट जस्तो यो मन्त्र उच्चारण गर्नुपर्ने अझै छ र यो मन्त्रहरू उच्चारण गरेर यो पूजा विधिहरूको अझै पढ्नुपर्नेहरू धेरै छ। त्यो कारणले गर्दा अहिले लामो नबोलिरहँ है, यतिमा नै यो छोटकरीमा भए तापनि तपाईँहरूलाई यो पूजाको फाइदा, पूजा गर्नाले के हुँदो रहेछ र यो पूजा कसरी उत्पत्ति भएको रहेछ भन्ने चाहिँ छोटकरीमा चाहिँ यहाँ राखेको र यो जानेर गरेको कुरो चाहिँ हामीलाई अति फलदायक हुन्छ। त्यो कारणले गर्दाखेरि आज जो जति पनि यसमा भागीदारी हुनुभयो, जो जति पनि यहाँनिर आएर यो पूजाको लाभ उठाउन सक्नुभयो, यो हामी सबैको चाहिँ एउटा कुनै न कुनै जन्ममा हामीले गरेको पुण्यको बिउले गर्दाखेरि नै आज यसरी यो पूजाहरूमा हामी भागीदारी हुनुभयो। र यसरी आज यो पूजामा भागीदारी हुन पाएको जुन चाहिँ उयो छ त्यो पनि हामीले एक दिन त्रिकायको शरीरहरू पाउनेको लागि चाहिँ हामीले आज बिउ रोपिएको छ। हामीले पनि गुरु बुद्ध बोधिसत्वहरू, अघिका बुद्ध बोधिसत्वहरू जस्तै हामी पनि बुद्ध बोधिसत्व हुनको लागि चाहिँ आज हामीले पनि बिउ रोप्यौँ। त्यो बिउ रोपिसकेपछि एक दिन त्यो अवश्य फल्छ। त्यो कारणले गर्दा बिउ पनि कस्तो किसिमको बिउ भन्दाखेरि एकदम राम्रो मलिलो बिउ चाहिँ रोपिएको छ। त्यो बिउले चाहिँ एक दिन आजको भोलि नै नफले तापनि कुनै न कुनै जन्ममा हामीले यही जन्ममा बुद्धत्व प्राप्त गर्न नसके तापनि कुनै न कुनै जन्ममा यसरी जन्म जन्मान्तरमा यो साधनाहरू गरेर चाहिँ हामीले पनि बुद्धत्व प्राप्त गर्ने बिउहरू रोपेको छौँ। र यो धर्मको जुन चाहिँ बानीहरू छ यसमा हामी अटुट विश्वास राख्दै र आजको यो जुन चाहिँ छोटकरीमा यो धारणी मन्त्रको फेयन फाइदाको बारेमा बताउने थियो, त्यसलाई म यहाँ राख्न चाहन्छु। र आज यो पूजा हुनको हेतु हाम्रो यहाँ मामहरू अति कष्ट गरेर सिलगढीबाट आउनुभएको छ र यसरी उहाँको कारणले गर्दाखेरि नै हामी सबैले यो पुण्य अर्जन गर्ने र हामी सबैले पनि यस्तो ठुलो पूजाको भागीदारी हुने मौका पाएको कारणले गर्दा उहाँहरूलाई हामी रिजिन सेरप छेलिङ गुम्बा र हामी लामागण सबैको तर्फबाट धन्यवाद स्वरूप यो खदा चढाउन चाहन्छु र मामहरू आउनुहोस्।